नेपाली खेल प्रेमीको लागि निकै नै खुसीको कुरा रहेको छ। नेपालले थाइल्यान्डलाई निकै नै ठुलो 106 रनको विशाल जित निकाल्दै नेपाल पनि आउँदो वर्ष मलेसियामा हुने वर्ल्ड कपको लागि दावेदार टिम हो युएईलाई टकराव दिनको लागि नेपाल आएको छ। अहिलेसम्म युएई र नेपाल चाहिँ वर्ल्ड कपको लागि दावेदार टिम रहेका छन्। युएईको सम्भावना अलिकति बढी देखिए पनि नेपालको सम्भावना भने पनि उत्तिकै रहेको छ, किनभने अहिलेसम्म युएईले पनि 4वटा गेम खेलिसक्यो र नेपालले पनि 4वटा गेम खेलिसक्यो। दुवैको अङ्क तालिकाको कुरा गर्ने हो भने समान 8-8 अङ्क रहेको छ र रन रेटको आधारमा युएई अझै पनि अलिक अगाडि नै छ। र अब नेपाल चाहिँ वर्ल्ड कपमा जानको लागि अब बाँकी रहेका दुईवटा खेल छन्। नेपालले कुवेतसँग खेल्नुपर्नेछ र युएईसँग खेल्नुपर्नेछ र युएईले चाहिँ थाइल्यान्डसँग खेल्नुपर्नेछ अनि नेपालसँग खेल्नुपर्नेछ। अबको समीकरण कस्तो हुँदा नेपाल चाहिँ माथि जान्छ भन्ने कुरा गर्दाखेरि यदि नेपालले कुवेतसँग निकै नै ठुलो रन रेटका साथ जित हासिल गर्यो भने एकदमै राम्रो हुनेछ। र उता थाइल्यान्डले चाहिँ अब युएईलाई हराइदियो भने त यतिकै पनि नेपालको लागि त खुसीको कुरा हो र हारे पनि थोरै रन रेटका साथ हार्यो भने, किनकि थाइल्यान्ड र कुवेत अब यो सिरिजमा कमजोर टिम देखिसकेका छन्, तर हार्छन् होला। र हार्दाखेरि पनि थाइल्यान्ड चाहिँ युएईसँग थोरै रन रेटले हार्यो भने यता नेपालले कुवेतसँग एकदमै ठुलो रनको साथमा जित निकाल्यो भने अब नेपाल चाहिँ के हुन्छ भन्दाखेरि अगाडि वर्ल्ड कप लागि क्वालिफाई हुनसक्छ, किनभने ग्रुप टेबलको टप एउटा देश चाहिँ आगामी 2025मा हुने वर्ल्ड कप लागि सेलेक्सन हुँदैछ। त्यस कारणले गर्दाखेरि अबका आउँदा गेमहरू नेपाल र युएई दुवैको लागि उत्तिकै महत्त्वपूर्ण छ। उनीहरूले आफ्नो सम्पूर्ण कुराहरू खर्चेर उनीहरूले आफू वर्ल्ड कपमा सेलेक्ट हुनको लागि उनीहरू मरिमेट छ, कुनै शङ्का छैन। तर नेपाललाई साथ मिलोस्, हामी सम्पूर्ण नेपाली जनताको एउटा शुभकामना मिलोस् कि नेपालले जसरी पनि हुन्छ वर्ल्ड कप खेल्नु नै परोस्। एनिवे आजको खेल निकै नै रमाइलो राम्रो थियो। निर्धारित ओभरमा नेपालले 139 रन बनाएको थियो, 9वटा विकेट गुमाउँदै निकै नै ठुलो लक्ष्य प्राप्त गरेको थियो थाइल्यान्डले। थाइल्यान्डको कुरा गर्ने हो भने थाइल्यान्डले चाहिँ 16औं ओभरमा अल आउट बन्नु परेको थियो, त्यो पनि 33 रन बनाउँदै। नेपाल निकै नै आफ्नो खेलमा सुधारिएको प्रदर्शन गरिरहेको छ। सम्भवतः आउँदो दिनहरूमा पनि नेपालले जित निकाल्नेछ। अल the best, शुभकामना।